हेलो साथी हो, यहाँ पनि श्रम गरिएछ हाम्रो कोलोनीको जङ्गलमा। पहिला यहाँ निकै घारी नै थियो, फाँडिसकिएछ है। अहिले चाहिँ यस्तो अवस्था, यहाँ पानी परेर भत्किएर ल हेर साथीहरूले यो भाले मर्ने गरी मरेछ भने यहाँ फालेछ, यसरी फाल्नु नि यो हावादारीहरू है। ल यहाँ फलफुल पनि रोपेछ, आभोकाडोको छटकाट पनि भएछ। ल यस्तो छ है। यो चाहिँ कोलोनीको जङ्गल भनेर चिनिन्छ। यहाँ आएर यो खस्किँदै खस्किँदै यहाँ ओल्लो छेउमै आइपुगेछ त हौ। यो बाह्र हुत्याउँदा हुत्याउँदै यस्तो डाँडा छ, यस्तो डाँडा। यो चाहिँ जङ्गलबाट कोही बाघ भालु आयो भने चाहिँ दिने खालको कुकुर हो है, पप्पी भनौँ न। नमन नमन यो भैँसीभट्टीको एरिया यस्तो देखिएको छ। ल यस्तो छ साथी हो। अब घरतिर लाग्नुपर्छ यसरी। निकै मौलिको छ यहाँको घरहरू। यहाँ सल्लाहहरू गर्छन् यता है, यस्तो छ। ल ल ल ल ल यस्तो चाहिँ यहाँबाट पहिला यहाँ छिर्थ्यो, अहिले चाहिँ घर बनेछ। अब तलबाट निस्किने अनि यता सिधै यहाँ चाहिँ पुरा खाने पकाउने ठाउँ भएको छ। ल बास्ना आयो त, खानेकुराको बास्ना आयो। बस्ने ठाउँ, यो बस्ने ठाउँ पनि हिँडेर यस्तो भइसकेको छ है। पहिरोले गर्दाखेरि बाटो बिग्रेको अवस्था। यो जति पहिरो गयो उति डाँडाहरू पनि तल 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 झर्दै जान्छ। यस्तै छ, चुलिने कुरो भएन हाम्रो। विशेष गरी यसलाई संरक्षण अलिक गरिँदैन, संरक्षण नभएपछि भत्किन्छ, भत्किएपछि उहीमा थेचारिन्छ। त्यहाँदेखि सक्को हाम्रो जुन प्राकृतिक डाँडा काँडाहरू है, यहाँबाट चाहिँ अब तल झर्ने हो अनि घरतिर लाग्ने। है साथी हो, यस्तो छ ठाउँ। तल साथीहरूले कपडा धुँदैछन् यता मुनि। यो त सायद तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला, यो छेउछाउ बस्नेहरूलाई त थाहा भइसक्यो। यता अब म चाहिँ माथि घर लागेँ। जङ्गल ठाडो बाटो यस्तै गरेर बाटो हिँड्दाखेरि कसरत राम्रो हुन्छ घुँडाको पनि है। अब हामी है त, अब यहाँबाट सिधै बायाँ लाग्यो। यस्तो छ जङ्गलमाथि डाँडा घाम लागेको छ। ओहो ला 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 ला। आइपुग्यो।